नमस्कार, मेरो नाम सुजन विश्वकर्मा। सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने अपेक्षा राखेको छु। र आज म तपाईहरुलाई टिकटकमा कसरी भ्युज आउँछ, कसरी लाइक आउँछ हैन, कसरी कमेन्टहरू भइरहन्छ र आफ्नो भिडियो कसरी भाइरल हुन्छ भन्ने विषयमा म हजुरलाई छोटो मिठो जानकारी गराउन चाहन्छु। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला है। ल अब लागौँ आज हामी भिडियोलाई कसरी भाइरल गर्ने र कसरी भ्युज पुर्याउने भन्ने विषयमा लाग्छौँ। नम्बर 2, अब नम्बर 2 मा तपाईहरुले हाल्दै गरेको भिडियोमा कमेन्टहरू के आइरहेको छ, कस्तो खालको कमेन्ट आइरहेको छ, त्यसलाई पनि एकदमै ध्यान दिनुहोला। र हजुरहरूले मेन केमा ध्यान दिनुपर्छ भने हजुरको भ्युअरहरूले कति बेला हेरेका छन् त, त्यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो। त्यही भएर हजुरहरूको भिडियो आफ्ना दर्शकहरूले, आफ्ना भ्युअरहरूले कुन टाइममा बढी मात्रामा आफूले गरेको भिडियो, अपलोड गरेको भिडियो कुन टाइममा हेरिरहेका छन् भन्ने कुरा पनि एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ। र नम्बर 3 मा हजुरहरूको कुन हप्तामा कुन दिनमा हैन हजुरहरूको भ्युअरहरूले बढी मात्रामा भिडियो हेरिरहेका छन् भन्ने कुरा पनि हुन्छ। र नम्बर 4 मा हजुरहरूले के गर्नुपर्छ भन्दा निरन्तर भिडियोहरू एक्टिभ हुनु पर्यो क्या। हजुर टिकटकमा एक्टिभ भएपछि मात्रामा हजुरको फर युमा भिडियो चलिरहन्छ है। नम्बर 5 मा हजुरहरूले ह्यासट्याग लगाउनु पर्ने हुन्छ। ह्यासट्याग कसरी लगाउने भन्दा हजुरहरूले जसको धेरै फलोवर्स छ, जो तपाईसँग साथी हुनुहुन्छ हैन, जो एकदमै भाइरल भएको छ, त्यो ह्यासट्याग लगाउनु होला। आफ्नो ह्यासट्यागको कुरा त भइहाल्यो, अब मेन्सनको कुरा। अब मेन्सन गर्ने बेलामा तपाईहरुले यो भिडियोलाई यसरी लगाउनु होला कि ह्यासट्याग लगाइसके पछाडि भिडियोलाई मेन्सन गर्ने बेलामा आफ्नो साथीभाइलाई मेन्सन गरेर भिडियोहरू हाल्नुभयो भने साथीहरूको भ्युअरहरूले र साथीहरूको दर्शकहरूले पनि तपाईको भिडियो हेर्छन् र तपाईहरूको साथीहरूको दर्शकमाझ तपाईहरूको भिडियो पनि पुग्छ। त्यसैले मेन्सन पनि गर्न नभुल्नुहोला। बाँकी नेक्स्ट कुनै आइडियाहरू हजुरहरूलाई कुनै कमी कमजोरी छ, टिकटकको विषयमा केही कुरा सोध्न मन छ भने तल कमेन्ट बक्समा लेखेर छोड्नुहोला। पक्कै पनि हजुरहरूको कमेन्ट र प्रतिक्रिया सहित फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। हस्त, नमस्ते, बाई बाई।